मन्त्रालयमा चित्त नबुझाएको जसपा सरकारमा सहभागी भएन भने प्रधानमन्त्रीसँगै शपथ लिएका जनमत पार्टीका मन्त्री अब्दुल खानले पदभार नै ग्रहण गरेनन्। यसरी हेर्दा दुई मन्त्रालय आफैसँग राखेका प्रधानमन्त्रीले मधेसी दललाई भने सरकारमा सहभागी गराउन सकेनन्। एक रिपोर्ट।
जनता समाजवादी पार्टी भागबण्डामा चित्त नबुझेर सरकारमा सहभागी नै भएन। लोसपा पनि सरकारमा जान तयार थियो, तर सत्ता गठबन्धनले लोसपाका लागि कुनै मन्त्रालय छुट्याएन। नागरिक उन्मुक्ति पार्टीले भने सरकारमा जानका लागि पार्टीका संस्थापक रेशम चौधरीको रिहाईलाई बटम लाइन बनाएको छ। जनमत पार्टी सुरुमै सरकारमा सहभागी भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै मन्त्रीको शपथ लिनेमा जनमतका अब्दुल खान पनि थिए। तर मन्त्रीको शपथ लिए पनि कुनै जिम्मेवारी नपाउने चारजना मन्त्रीमध्ये एक थिए खान पनि। लामो समय बिना विभागीय मन्त्री बनेका खानलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा लैजाने पार्टीको योजना थियो। सोही अनुरूप पार्टीले सत्तारूढ गठबन्धनमा मन्त्रालयको माग पनि गरेको थियो। तर आफ्नो भागमा खानेपानी मन्त्रालय परेपछि रुष्ट बनेका मन्त्री खानले पदभार ग्रहण नै गरेनन्। जनमत पार्टीकी सचेतक अनिता शाहका अनुसार पार्टीसँग कुनै सल्लाह नै नगरी पार्टीको माग विपरीत मन्त्रालय दिएकाले मन्त्री शाहले पदभार ग्रहण नगरेका हुन्। उनी मन्त्रीबाट फिर्ता पनि हुन सक्छन्।
अब हामीले सरकारमा अहिले पदभार नलिएको कारण एउटै छ कि हामीले जुन मन्त्रालयमा अब सम्बन्धित निकायसँग जो कुरा भएको थियो, जुन हाम्रो वार्तालाप भएको थियो, त्यो मन्त्रालय नपाएसम्म अहिले हामीसम्म पदभार लिएनौँ। त्यही हो।
तपाईँहरूलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय चाहियो।
हजुर, अहिलेसम्म त त्यही कुरा भएको थियो। त्यो कुरा नभएर अहिले आफ्नो पार्टीमा बैठक बस्छ, जाने नजाने, त्यो भएन भने सन्तोषजनक भेटेन भने हामी जान पनि नजाने, सरकारमा जानै पर्छ भन्ने कुनै बाध्यता छैन, त्यहाँ गएर पनि शब्द लिएर पनि नजाने।
जसपाका लागि छुट्याइएका दुई मन्त्रालय आफैसँग राखेका प्रधानमन्त्री प्रचण्डले 23 जना मन्त्रीको टिम तयार पारेका छन्। मधेसवादी पार्टीलाई सरकारमा सहभागी गराउने प्रयास भए पनि उनी त्यसमा भने सफल हुन सकेनन्। तर असन्तुष्टिका बावजुद जनमत पार्टी सरकारमै रहने र कुरा मिलेको अवस्थामा जसपा पनि सरकारमा सहभागी हुने सम्भावना भने अझै कायमै छ।